बजेट सिम्रौनगढ नगरपालिका 12 प्रदेश नम्बर 2 2076 3/8 गते। नगरसभा सदस्यज्यूहरू, नगरसभा सचिवज्यू, सम्पूर्ण विश्व नै कोभिड-19 कोरोना भाइरस महामारीको चपेटमा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आज यस सिम्रौनगढ नगरपालिकाको चौथो नगरसभाको बैठकलाई सम्बोधन गर्दैछु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीवनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाल र सिम्रौनगढ समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। यस सिम्रौनगढ नगरपालिकालाई समृद्ध र सुखी बनाउने दीर्घकालीन उद्देश्य अनुरूप आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा नगरपालिका अगाडि बढिरहेकै अवस्थामा कोभिड-19 महामारीका कारण सबैभन्दा ठूलो सङ्कट पैदा भएको छ। कोभिड-19 को यस महामारीबाट विश्वमा लाखौं मानिसहरूले ज्यान गुमाएका छन् भने लाखौं मानिसहरू सङ्क्रमित भएका छन्। यस महामारीबाट स्वदेश र विदेशमा ज्यान गुमाएका नेपाली नागरिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस गठित परिस्थितिमा आफ्नो ज्यानको जोखिमलाई परवाह नगरी मानवीय सेवामा समर्पित चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, सफाईकर्मी, क्वारेन्टाइनका भान्सेकर्मी, एम्बुलेन्स चालक लगायत यस क्षेत्रमा अहोरात्र सेवारत सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी एवं सामाजिक सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19 को सङ्क्रमण भए लगतै नगरपालिकाले अवलम्बन गरेको स्पष्ट रणनीति, समन्वयात्मक कार्यशैली, सबै नगरवासीको एकता, धैर्य र सहयोगले अहिलेसम्म यस रोगको सङ्क्रमणबाट नगरभित्र सबैको जीवन रक्षा गर्न हामी सफल भएका छौँ। सङ्क्रमण फैलिन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न आगामी दिनमा अझ बढी सतर्कता, समन्वय र एकता आवश्यक भएकोले एक ढिक्का भएर दृढताका साथ लाग्न म सबै नगरवासीमा आग्रह गर्न चाहन्छु। महामारी रोकथाम, नियन्त्रण र उपचारको कार्यमा योगदान पुर्याउने हुने सङ्घ, प्रदेश र सिम्रौनगढका जनप्रतिनिधि, राजनीतिक दल, निजी तथा व्यावसायिक क्षेत्र, सञ्चार जगत र कोरोना रोकथाम नियन्त्रण राहत कोषमा रकम उपलब्ध गराउने सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यू, स्वास्थ्य क्षेत्र र कोरोना जोखिमसँग जुझ्ने जिम्मेवारीमा रहेका सबै राष्ट्रसेवकहरूका लागि बिमा सुविधा, पीपीई किटको उपलब्धता, आवासीय क्वारेन्टाइन सुविधा लगायत मनोबल बढाई उहाँहरूले पुर्याउने सेवामा प्रभावकारिता ल्याउन आवश्यक प्रबन्धनलाई सुदृढ बनाइनेछ। यस कार्यमा तत्काल सेवामा जुट्न सक्ने स्वयंसेवकहरूको आपूर्ति सङ्घ, प्रदेश सरकार, निजी र गैर सरकारी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु। कोभिड-19 महामारी नियन्त्रण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू, स्थानीय स्वास्थ्य संरचनाहरू तथा उपकरणहरूको यथासमय खरिद, निर्माण र सुलभ उपलब्धतामा जोड दिनेछ। कोरोना स्वास्थ्य सङ्कट टार्न तत्कालीन उपचार केन्द्रहरू, अस्पतालहरू निर्माण गर्ने, कार्यमा सङ्घ र प्रदेश सरकारलाई प्रस्तावित अनुरोध गर्दछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, कोभिड-19 को प्रभावले गर्दा विपन्नतामा पुगेका जनताको पहिचान गर्न वडा समितिलाई सहयोग पुर्याइनेछ। सङ्घ र प्रदेश सरकारद्वारा प्राप्त हुने राहत र विशेष रोजगारीका कार्यक्रमहरूको एकीकृत समन्वयात्मक प्रभावकारी कार्यान्वयनद्वारा यी परिवारहरूलाई राहत र रोजगारी उपलब्ध गराइनेछ। एकल महिलाहरू, वृद्ध वृद्धाहरू, औपचारिक निर्माण क्षेत्रमा रहेका दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूका लागि थप लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिका क्षेत्रमा हुने खादान, दलहन, तेलहन, तरकारी, दुध र माछा मासुको उत्पादन, पैठारी, भण्डारण तथा बजारीकरण प्रणालीमा सुदृढीकरण गरी खाद्य सुरक्षाको प्रत्याभूति गर्नेछ। यस कार्यका लागि साना र विपन्न किसानलाई बिउ, मल र अन्य कृषि सामग्रीका लागि अनुदान प्रदान गरिनेछ। विपत्तिका बेला कृषि उत्पादनको बजार पहुँचका लागि कृषि एम्बुलेन्स, न्यूनतम मूल्यको प्रत्याभूति, खरिद तथा उपयुक्त भण्डारणमा सङ्घ र प्रदेश सरकारलाई लगानी गर्न प्रस्तावित अनुरोध गर्दछु। नगर प्रमुख रोजगार कार्यक्रम सञ्चालन गरी स्वरोजगारद्वारा आफ्नो सिप प्रयोग गरी जीवनयापनको नवीन अवसरहरू प्राप्त गर्न चाहने युवा युवतीहरूका लागि तत्कालीन सिप, दक्षता तालिम, औजार खरिद गर्न अनुदान प्रदान गरी निजी क्षेत्रको सहभागितामा स्वरोजगारीका अवसरहरूको पहिचान गरी बजारमा आधारित रोजगारी सृजना गरिनेछ। साथै नगरपालिकाबाट सञ्चालन गरिने कृषि र गैर कृषि क्षेत्रसँग सम्बन्धित साना सिँचाइ, कुलो निर्माण, नदी नियन्त्रण, कृषि सडक, सामुदायिक भवन, विद्यालय भवन र अन्य संरचनाहरूको निर्माण र सम्भारमा हजारौँ युवाहरूलाई रोजगारी दिनेछ। महामारी र बन्दीबाट प्रभावित दैनिक ज्यालादारीमा गुजारा गर्ने गरिब, असहाय तथा विपन्न परिवार, व्यक्ति तथा बन्दाबन्दी र कोभिड-19 ले निम्त्याएका अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी वडा स्तरहरू मार्फत राहत उपलब्ध गराइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराई शान्ति सुव्यवस्था सहितको न्यायपूर्ण, सुमन, सभ्य र सांस्कृतिक समाज निर्माण गर्न नगर सरकार प्रतिबद्ध छ। शिक्षा क्षेत्रको पुनर्स्थापना गर्न बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा थप कक्षा कोठा निर्माण, थप अस्थायी स्वयंसेविका शिक्षक भर्ना, दूर शिक्षा र समुदायमा आधारित शिक्षामा लगानी गरी विद्यालय शिक्षाको गुणस्तरीय सिकाइ सुनिश्चित गरी विद्यालय शिक्षामा विपन्न वर्गका बालबालिकाको पहुँचलाई सुनिश्चित गरिनेछ। अनलाइन शिक्षा, रेडियो कार्यक्रम मार्फत शिक्षा, बालबालिकाको मनोसामाजिक उपचार र आधुनिक प्राविधिमा लगानी गरी कोरोनाको कारण शिक्षा क्षेत्रमा परेको नकारात्मक असर न्यून गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका घर परिवारहरूको तथ्याङ्क सङ्कलन गरी निरक्षर व्यक्ति लक्षित अनौपचारिक शिक्षा सञ्चालन गरी नगरपालिकालाई साक्षर नगरपालिका बनाउन कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यू, समृद्ध सिम्रौनगढ नगरपालिकाको सपना पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारको परिकल्पनाको आकांक्षा पूरा गर्न महामारीको कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूलता समेतलाई सम्बोधन गर्दै सिम्रौनगढ नगरपालिकाले देखाएका रणनीति आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छ।
नेपालको अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मुलुकको आयाममा कमी आउने, विकास साझेदारको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने अवस्था भएकोले अधिकतम आन्तरिक स्रोत साधन परिचालन गर्नेछ। आर्थिक वृद्धि र कमी हुने अवस्थामा जोखिम व्यवस्थापन गर्न नगरवासीलाई उत्पादनशील र समृद्ध बनाउने कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सृजना, उत्पादनशील क्षेत्र विकास, निर्माण कार्य र सामाजिक जीवनयापनमा थप क्षति हुन नदिन विकास निर्माण कार्यमा तीव्रता दिइनेछ। स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता एवं अन्य सामाजिक तथा सांस्कृतिक क्षेत्रमा कार्यक्रम सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी गतिशील सामाजिक जीवनको स्थापना गर्ने, वडागत तथा बस्ती स्तरबाट माग भएका कार्यक्रम तथा आयोजनाहरूको प्राथमिकीकरण गरी फजुल खर्च रोक्ने, वित्तीय अनुशासन कायम गर्ने, उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने आयोजना तथा कार्यक्रम प्रस्ताव गरेको छु। रोजगारीका अवसरहरू गुम्ने जोखिमलाई मध्यनजर गरी रोजगारी सृजना, आत्मनिर्भर क्षमता वृद्धिको अवसरमा रूपान्तरित गर्ने आयोजक तथा कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, शान्ति व्यवस्थाको सुदृढीकरण र सुशासन प्रवर्धन गर्ने। आदरणीय सभा सदस्यज्यूहरू, कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको आर्थिक वृद्धिका लागि नगर क्षेत्रभित्र साना मझौला उद्योग र सरकारी क्षेत्र स्थापना गर्न इच्छुक साझेदारलाई कर र शुल्क छुट गरी साना अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन र होटल व्यवसायको पुनर्स्थापन कार्यक्रम र कर शुल्क सहुलियत एवं आन्तरिक पर्यटन प्रवर्धन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धनका लागि झडौघर पोखरी, देवताल तथा आसपासका सार्वजनिक जग्गामा लिज मार्फत पर्यटन विकासका लागि निजी कम्पनीहरूलाई संरक्षण र प्रवर्धन गरिनेछ। सामाजिक दूरी कायम गर्दै मानवीय सुरक्षाका दृष्टिले व्यक्तिगत सरसफाई र स्वास्थ्य सुरक्षामा लगानी गरी पर्यटन व्यवसाय सञ्चालन गर्न प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी खेती र केरा खेतीको पकेट क्षेत्र निर्धारण गरी कृषि उपजका लागि अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीहरूलाई प्रोत्साहन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, आगामी वर्ष सबै वडामा रहेका स्वास्थ्य संस्था र विद्यालयहरूको गुणस्तर वृद्धि गर्नेछ। आयुर्वेदिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गर्नेछ। आम नागरिकलाई योगाभ्यास र शारीरिक व्यायाम सहितको जीवन पद्धति अपनाउन प्रेरित गरिनेछ। स्थानीय वडाहरूमा आरोग्य केन्द्र र योग केन्द्रहरू स्थापना गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा सामाजिक रूपान्तरणका लागि सुरुवात गरिएको बेटी पढाओ बेटी बचाओ अभियानलाई प्रवर्धन गर्दै सामाजिक रूपान्तरणको यस अभियानलाई अझ परिष्कृत र सशक्त ढङ्गले अगाडि बढाउन नगर प्रमुख बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत छोरी शिक्षा छात्रवृत्ति, छोरी लोकसेवा तयारी कक्षा, आदर्श विवाह, साइकल वितरण तथा 2077 साउन 1 गतेदेखि जन्मिएको छोरीलाई प्रदेश सरकारको अलावा नगरपालिकाबाट थप बिमा सञ्चालन गरिनेछ। नगरपालिकाको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत जुटाउन नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको शुल्क करको सङ्कलन, आन्तरिक राजस्वको सुदृढीकरण र सङ्कलित स्रोतको प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 5 वर्ष मुनिका बालबालिकाको सर्वाङ्गीन विकासका लागि वडा तहमा वडागत बजेट सीमाबाट प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। कुपोषणबाट ग्रसित महिला तथा बालबालिकाहरूको लागि सङ्घीय सरकारबाट सञ्चालित बहुक्षेत्रीय कार्यक्रमलाई थप प्रभावकारी बनाउन नगरपालिकाले थप स्रोत परिचालन गरी सन्तुलित पोषण र विविधतायुक्त खानाको लागि सचेतनामूलक कार्यक्रम तथा प्रदर्शनीहरू सञ्चालन गरी नगरपालिकालाई कुपोषण मुक्त नगरपालिका बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण शैक्षिक संस्थाहरूमा आधुनिक प्रविधिमा आधारित बालमैत्री विधिबाट अध्ययन अध्यापन गर्ने व्यवस्था मिलाई अभिभावक तथा शिक्षकलाई बालमैत्री स्थानीय शासन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। परम्परागत तथा आधुनिक खेललाई प्रोत्साहन गर्ने गरी खेलकुद विकास कार्यक्रम सञ्चालन गर्नुको साथै खेलकुदको विकासको लागि नगर प्रमुख खेलकुद विकास समिति गठन गरी कार्य अगाडि बढाउनेछ। साथै एक वडा एक विशेष खेल अभियान सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। विभिन्न जातीय तथा सामुदायिक पहिचानहरूलाई संरक्षण गर्न नगरपालिका संस्कृति प्रतिष्ठान स्थापना गरिनेछ। नगरपालिका भित्रका मौलिक सम्पदा तथा ऐतिहासिक धरोहरहरूको संरक्षणका लागि सिम्रौनगढ सङ्ग्रहालय स्थापनाका लागि नगरपालिकाको सम्पूरक लगानीमा सङ्घ र प्रदेश सरकारलाई अनुरोध गर्न प्रस्ताव गरेको छु। अनाथ बालबालिकालाई लक्षित गरी विशेष संरक्षण एवं सशक्तिकरणको कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। साथै बालबालिकाको बृहत विकासका लागि बाल उत्थान निर्माण कार्य सञ्चालन गरिनेछ। दलित, जनजाति, आदिवासी, पिछडिएका वर्ग तथा महिला सशक्तिकरण, अपाङ्ग, जेठ नागरिकका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। डोम, मेस्तर र मुसहर जातिका बालबालिकाहरूलाई उच्च शिक्षा हासिल गर्नका निमित्त विशेष छात्रवृत्ति सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, निजी तथा साझेदारी बाल विकासका लागि आर्थिक वर्ष 2077-78 मा 50,000 बिरुवा लगाउन कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई हरित नगरपालिका बनाउन कम्तीमा एउटा नर्सरी स्थापना गरिनेछ। पर्यटन पूर्वाधारको संस्थागत सुदृढीकरणको लागि पर्यटन सम्बन्धी नगर स्तरीय तयार भएको पर्यटन गुरु योजना अनुरूप पर्यटन प्रवर्धनका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक गाउँ टोलको बसोबासलाई व्यवस्थित गर्दै लैजाने नीति लिनेछ। सो अनुसार सार्वजनिक सडकको चौडाइ तोकी ढल, निकास, खानेपानी, शौचालयको व्यवस्था, सार्वजनिक खुल्ला ठाउँको व्यवस्थापन गरिनेछ। ऐलानी प्रति तथा यस नगरभित्र रहेका गुठी जग्गा नगर क्षेत्र अधिकारभित्र ल्याउन छुट्टै कार्यविधि मार्फत सङ्घ र प्रदेश सरकारको समन्वयमा कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी, मत्स्य व्यवसाय र बालीनालीका रोग, किरा, महामारीका कारण हुने क्षति न्यूनीकरणका लागि महामारी तथा सरुवा रोग नियन्त्रण, भ्याक्सिनेसन तथा बाली संरक्षण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्नेछ। अर्ग्यानिक कृषि उत्पादनलाई प्रोत्साहन गरिनेछ। कृषि योग्य भूमिको माटो परीक्षण गरिनेछ। जलवायु र जैविक विविधताको अधिकतम उपयोग गरी पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तुको व्यावसायिक उत्पादन गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। ऐतिहासिक पर्यटकीय नगरी सिम्रौनगढको पर्यटन क्षेत्रमा कोभिड-19ले पारेको प्रभाव र बाह्य कारण समेतले पार्न प्रभावको अध्ययन गरी पुनर्स्थापन लगायतका दिगो पर्यटनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रविधि मैत्री सूचना तथा सञ्चारको विकासको लागि सहकार्य गरिनेछ। युवा सञ्चारकर्मीहरूलाई प्रोत्साहित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। अति विपन्न सीमाङ्कृत जात जाति गरिबका लागि सुरक्षित, किफायती र वातावरण मैत्री आवास क्रमशः उपलब्ध गराउन आवास कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिका सम्बन्धी स्थानीय रणनीति तयार गरी बुवा आमा तथा अभिभावकको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसे अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गरिनेछ। महिला हिंसा, बाल हिंसा, मानव बेचबिखन तथा ओसार पोसारको जोखिम कम गर्न, लैङ्गिक विभेद तथा सबै प्रकारका कुरीति तथा कुसंस्कारको अन्त्य गर्न सामाजिक रूपान्तरणको अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, यस सिम्रौनगढ नगरपालिका सरकारले विधिको शासन, पारदर्शिता, नतिजामुखी व्यवस्थापन र जवाबदेहिता जस्ता प्रभावकारी मूलभूत मान्यताहरूलाई दृढताका साथ अवलम्बन गर्नेछ। न्याय सम्पादनलाई छिटो छरितो बनाइनेछ। सहज पहुँचयुक्त न्यायिक समितिद्वारा न्याय प्रणालीको प्रवर्धन गरिनेछ। सिम्रौनगढ नगरपालिकाको शान्ति सुरक्षा व्यवस्थित गर्नका लागि आर्थिक वर्ष 2076/77 देखि आवश्यक प्रक्रिया पुर्याई नगर प्रहरी भर्ना गर्न व्यवस्था मिलाइएको छु। यस नगरपालिकामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको स्थानीय प्रोत्साहन भत्ता कार्य सम्पादनको आधारमा उपलब्ध गराइने व्यवस्था गरिनेछ। नगरपालिकामा कार्यरत अस्थायी करार तथा मासिक ज्यालादारीका कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा निरन्तरता दिनेछ। स्थायी, अस्थायी तथा करारमा कार्यरत कर्मचारीहरूबीच प्रदान गरिने सेवा सुविधामा कुनै किसिमको विभेद गरिने छैन। खाइपाई आएको सेवा सुविधा नघट्ने गरी निरन्तरता दिनेछ। आदरणीय नगर सभा सदस्यज्यूहरू, अब म प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2077/78 को कुल आय सासु बाहेक 44 करोड 45 लाख 32 हजार 420 अनुमान गरिएको छ भने व्ययतर्फको अनुमानित खर्च विवरण यस प्रकार रहेको छ। चालु खर्चतर्फ 9 करोड 6 लाख 28 हजार 420 रुपैयाँ। पुँजीगत तथा कार्यक्रमहरूतर्फ सामाजिक विकास क्षेत्र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, खेलकुद तथा मनोरञ्जन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तर्फ 3 करोड 60 लाख 40 हजार विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्र कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी, वित्तीय क्षेत्रतर्फ 1 करोड 16 लाख 20 हजार विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास, स्थानीय सडक, पुल, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा सञ्चारतर्फ 10 करोड 25 लाख 36 हजार विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण, जलाधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, ढल व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण, विपद व्यवस्थापन, बारू नियन्त्रण सञ्चालनतर्फ 1 करोड 68 लाख विनियोजन गरेको छु। संस्थागत विकास, सेवा प्रवाह, सुशासन, सामान्य सेवा, सुरक्षा व्यवस्थापन, सूचना प्रविधि, पञ्जीकरण व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापन, सुशासन प्रवर्धन, अनुसन्धान तथा विकास र अन्यतर्फ 1 करोड 50 लाख विनियोजन गरेको छु। सशक्त कार्यक्रमतर्फ 17 करोड 55 लाख मात्र हुने अनुमान गरेको छु। आदरणीय सभाका सदस्यज्यूहरू, सिम्रौनगढ नगर सभाले राजनीतिक, सामाजिक, आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने, नगरपालिका हितको प्रवर्धन गर्न र स्वाभिमान समृद्धि गर्न, वृद्धि गर्न कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्न र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। यो नीति तथा कार्यक्रमको कार्यान्वयनमा नगरपालिकालाई सहयोग हुने विश्वास व्यक्त गरेको छु। अन्त्यमा नगरपालिकाको समग्र विकासमा योगदान गर्न राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, निजी सहकारी र सामाजिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।